तातेर भिडियो नि रातो रातो हो।
लाउन बिर्सेछु।
देख्यो छैन? अघिदेखि बनाउँछ भनेको घामले उ गरेर बल्ल अलि उज्यालो हुने हेर्दा।
आज ब्याट्री सकेर म त झोला मात्रै बोकेछु।
के छ नि, यता सिट भएपछि राम्रो हुन्छ।
हो, यो नि अलि राम्रो राख्नुपर्छ नि भनेको।
यसलाई हटाएर एउटा सिट बनाउनु पर्छ।
हो।
एउटा उता, एउटा यता गर्नुपर्छ, यतै ठिक छ।
हो।
10वटा भएपछि त्यसको मेन्टेनेन्स हुन्छ।
खोइ त अनि कति बेला जाने र त? बस बरु गयो। म्याजिक छ, चाँडो जाला भनेर चढेको झन् म्याजिकै ढिलो गर्ला।
बस सिमरा पुग्दा बल्ल हिँड्छ।
हिउँछ जस्तो छ बरु, होइन माया, त्यसो चढ्नु पर्ने रहेछ नि त।
हामी चाहिँ आज जितपुर जानलाई यहाँ म्याजिकमा बसेको।
नजाने भाइ, जाऊँ न।
गुरुजी पनि छैन। गुरुजी छैन।
आज त हिँडेर आइछ भनेर माने पनि सब परिवार माने त्यहीँ पो रहेछ।
खाली छ।
मयुरी माने। आज जितपुर जाने भनेर हिँडेर आयो कि?
ल, ल, जाऊँ, जाऊँ, गुरुजी।
बस्नु, बस्नु, बस्नु।
छिटो जाऊँ। कस्तो स्पिडमा ल्याएको, डर लाग्ने भनेर।
हिँड्दा चाहिँ गाडी यस्तो घट्दैन, मान्छे।
पटाउँछु भनेर ल्याउँछ क्या झन् जेब्रा क्रसिङमा त।
हेलो एभ्रिवान, नमस्ते, झोरले and welcome back to our channel RJ Vlogs. It's me Jina now from Bara जिल्ला। अनि अहिले चाहिँ म माइजूसँग आइपुगेको छु जितपुर बजार। हाम्रोतिरको एकदम नजिक अनि ठुलो बजार भनेको चाहिँ जितपुर हो। अनि कतिपय कुराहरू हुन्छ जुन पथलैया सिमरामा पाइँदैन, त्यो कुराहरू चाहिँ यहाँ मजाले पाइन्छ, प्लस एक दुई पैसा सस्तो पनि हुन्छ अनि धेरै भेराइटिजहरू पनि हुन्छ होइन, अनि छानी छानी लिन सकिन्छ। सो हामी चाहिँ आज जितपुर बजार डुल्दैछौँ अनि यहाँ आउनुको हाम्रो मेन रिजन चाहिँ हो माछा। आज चाहिँ हामी माछा खाने भनेर चाहिँ लिन आएको। अनि मैले भनिहालेँ सिमरामा नि पाउँछ, तर त्यहाँ चाहिँ एकदम लिमिटेड हुन्छ भने यहाँ चाहिँ मजाले ठुलो बजार नै लाग्छ। अनि त्यही हो साथीहरू, हाम्रोतिरको बजार चाहिँ यस्तै छ है। अनि हामी चाहिँ यो लुगा फाटो, कपडा, जुत्ताको गल्ली हुँदै हुँदै चाहिँ सब्जी मन्डी चाहिँ पुग्छौँ। अनि त्यहीँ सब्जी मन्डीमा चाहिँ केही सब्जीहरू लिने प्लस माछा लिने भनेर चाहिँ हामी आइपुगेका छौँ। सो गाइज, हेर्दै गर्नुहोला, आजको भिडियो चाहिँ एकदम छोटो मिठो नै हुन्छ होला है। अब छोटो त हुन्छ, मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। फाइनली हामी चाहिँ सब्जी मन्डी आइपुगेका छौँ। यहाँ चाहिँ एकदम लोकल ताजा ताजा सब्जीहरू एकदम रिजनेबल प्राइसमा चाहिँ पाइन्छ। सो गाइज, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
कौलीको सिजन भएर कौली त छ्याप छ्याप थियो त, बजारै कौली बजार भएछ त। हामीतिरको तरकारी बजार, आमामामा।
काँक्रो हेरेको देखिनँ भाइ।
काँक्रा?
आधा किलो हुन्छ हेर त।
माछा कति धेरै चल्दै बसेको त।
त्यहाँ पर्दैछ।
कुन माछा राम्रो हुन्छ भाइ त?
सानो भयो क्या त्यो?
ठिक्क 1 केजी छ, 1 केजी माथि भने। होइन त, चलेर बसेछ। कुन लाने भाइ त? यो कस्तो ठुलो हो त, के माछा हो यो? कसरी हो? यो के माछा हो?
बिगेर 250, 350। साइजले फरक पर्छ।
अँ, के है?
साइजले फरक पर्छ।
हो? ठुलो मिठो हुन्छ?
ठुलो मिठो हुन्छ, एकदम मजाको हुन्छ। सानोमा अलिक काँडा मात्रै हुन्छ, यसमा हड्डीहरू हुन्छ, फरक पर्छ नि दाम।
पैसा मिलाउने होइन, अनि अर्को लिनु होइन। कस्तो ठुलो, आमा।
2.5 केजी।
भन्दा ठुलोको धेरै मिठो हुन्छ कि।
ए, छिप्पेको हुन्छ?
छिप्पेको हुन्छ नि, मिठो हुन्छ नि, काँडा पनि त्यसमा अलिक धेरै हुन्छ, यसमा काँडा हुँदैन कि। तर मलाई चाहिँ ठुलो मनपर्छ।
उ त्यो माछा चाहिँ के माछा माइजू यो?
यो
प्याक प्याक परेर बसेछ। रौ?
होइन, इजरायल हो।
इजरायल? इजरायल माछा। अनि यो चाहिँ?
यो हो के रौ।
रौ चाहिँ हो?
यो रौ हो।
म त माछा कहिले नि माछै चिन्दैन मैले त।
यसलाई बिगेट भन्छ। अनि यसलाई के अरे यो नैनी होला। नैनी, त्यो रौ, त्यो इजरायल। यो पनि रौ हो, कालो छ त। यो कालो हो, कालोमा
सानो छ, यो ठुलो छ।
नैनी हो नि यिनीहरू। अन्त इजरायल पनि कति सानो सानो हो फेरि। कोटा कोटा चल्दै छ, ठिकै फ्रेस रहेछ माछा। काम गर्छ।
माछाको बनाएको।
माछा बेच्ने भाइहरूको पनि निकाल्नु न।
ए हो, त्यसो भए त बनाएर राखिदिनु अरे। ल, शुभ यात्रा। बाहिर जानु हुँदो रहेछ।
मान्छेको याद आयो भने।
ए, साह्रै साह्रै याद आएर फेरि बिरामी होला नि म फेरि। यो दाइको कि भाइको बाहिर जाँदै हुनुहुँदो रहेछ। अब माछा कसले काट्ने त?
लान्न भो।
मिक्स भयो।
लान्न, यही मात्रै लानु। मलाई यो दुईवटा मात्रै राम्रो लाग्छ। चलिरहेको छ। त्यो खाइन्छ, त्यो त खाइ नसक्ला। माछा खा।
सब चलेर बसेछ। एकै ठाउँ राख्दा मिक्स नहुने रहेछ है।
चिन्छ होला।
होइन अङ्कल?
कोनो 5 किलो, कोनो 7 किलो, कोनो लगे 10 किलो। ये करते करते 45 किलो पूरा।
यो चाहिँ डल्ले खुर्सानी सुकाएर अचार बनाएर राख्यो भने भोलि पर्सिसम्म खानलाई हुन्छ।
सो साथीहरू, अहिले चाहिँ साँझको बेला हो। हामी चाहिँ यहाँनिर कलेजो पाङ्रा पोलेर खाने तयारीमा चाहिँ जुटेका छौँ भने यसपालि चाहिँ खासै जाडो नभए तापनि अब जाडो महिना भनेपछि अटोमेटिक बिहान र बेलुका आगो धुनी बाल्ने ताप्ने चाहिँ चलन हुन्छ के। अनि हामी पनि त्यस्तै गर्छौँ होइन, बिहान बेलुका चाहिँ आगो ताप्नै पर्ने, जाडो होस् नहोस्। अनि यहाँ चाहिँ यति धेरै मासु के गर्न लागेको जस्तो लाग्यो होला। यो चाहिँ खासमा माइजूले चाहिँ मासुको अचार बनाएर चाहिँ भाइहरूको लागि काठमाडौँ पठाइदिने तयारी गर्दै हुनुहुन्छ। अनि हामी पनि यसै आगो तापेर चाहिँ बसेका छौँ। सो साथीहरू, आजको हाम्रो भिडियो चाहिँ एकदमै छोटो भयो। अब हजुरहरूलाई मन पर्यो कि परेन है, अब के कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर चाहिँ जान्ने मौका दिनुहोला। यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई, सी you.